आज 25 अध्याय पढ्दैछौँ हामीले। ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य। कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। एम वर्म वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्य स्तवै वेदैसाङ्गपद कर्म उपनिषदै गरायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पशयन्ति एम योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चित ज्वलोप शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वागदेवी ओदनाम्बुजे वसतु मे तैलोक माता चिरम मुङ्क करोति वचन पङ्गु लङ्घयते गिरिम यत् कृपा तमह वन्दे परमानन्द माधवम नमो भगवते तस्मै व्यासाय मित्यजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदिरेत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी माता की।
जय।
अथ पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्रो भएर राजा होई जाउला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले।
अनि त पढाइ चाहिँ फरक भएको छ किन यस्तै?
नवराज ब्राह्मण पनि वहाँ पुगेर एउटा पाटीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। यो देखि कति अर्काका भाग्यको डाहा गर्नेहरू भन्दछन्, हे लोक हो,
यस्तै पढ्न हन्न तेरो कसै
यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे।
कि भिडियो धेरै गराउन लाग्यो र
त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायौ, मुखले बोल्न नजाने पनि हात्ती देवता हो, हे मूर्ख जस्ता मनुष्य हो।
हाँस्नुहुन्न कि पढाइमा?
ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जुन जातको भए पनि बिना नारायणले नदिई राजा हुन पाइन्न, उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना कुम्भस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्ट मङ्गल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो, मेरी महतारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु हुँदा आएँ। वस्त्र अलङ्कार पाल्की ल्याएको छ, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेको देखि हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँदो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजमाता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीतवाद गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईको तपस्याले म राजा भएँ, अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनका बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर बिदा गरे। हात्ती घोडा रथ सहित गिदावाद गर्दै सिन्दूर यात्राका साथ दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथाया नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय।
आज त भिडियो लामो चलाउनै आइसक्यो हजुरलाई अब।
श्री स्वस्थानी माता की।
जय।
कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु।
भन्नुहोस्।
उपनयतु मङ्गलव सकन जगन मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथ्वी सस्यशालिनी देशया क्षोभ ऋतु ब्राह्मणा सन्तु निर्भया
आज कसले पाठ पढाएर पठाउनु भयो?
अपुदा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरन्दा शतम तत्र वै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एच च्युतोद्धार कथा प्रसङ्ग।
आज त सुनिराम्रै गर्नु।
या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वर दण्डित मण्डतकरा या श्वेत पद्मासना या ब्रह्मा सच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेधाडयपहा। कायन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी माता की, श्री सिद्ध बाबा की, सबै कुलकुलानी की,
जय। जय। जय डिङ्गनमाई भन्नु।
सबै डिङ्गरमा की।
जय। आज त पाठ पनि थोरै रहेछ र हो। म त मिसो त सुरुमै पाइथिएँ। के भएछ र, हुन्छ रहेनछ र भनेर। त्यहाँ ऐना हेरेर धानको मुहार। लिनु त दिनु न।
प्रसाद ल्याउनुहोस्,
फोटो दिनु ढोगेको त।
अलि ढोग्नु होला,
ढोगिदिनु
खानुहोस्।
ल हुन्न नि। गुरु पत्नी पनि भन्नुहुन्छ। यता राख्नु न। एउटा चढाइदिनु, अरू तल लगेर ढुङ्गामा दिनु। अनि यो दिदीलाई ल भान्जालाई सबैलाई प्रसाद खानु ल अब।
यो चाहिँ दिदीलाई, शङ्कर भान्जालाई, सुप्रिमलाई, भिनाजुलाई, युनिसा भान्जीलाई, सृष्टि भान्जीलाई, जापानमा भएको ज्वाइँलाई, अनि हाम्रो भाउजूलाई है, अनि जितेनलाई पनि, अनि साइललाई पनि, दाइलाई पनि, मम्मीले आउनु भएन, मम्मीलाई पनि पुग्दैन।
हजुरहरूलाई खानु है यहीँबाट हेरेर। दाइलाई पनि भन्नु। भएन राख्नु। भिडियो भयो क्या अब राख्नु।
जम्मैले खानु होला यो भिडियोबाट, सके सुन्न आउनुहोस्।
भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु, लाइक सब्सक्राइब पनि गरिदिनु। भान्जाको सब्सक्राइब कति पुऱ्याउनु छ पुऱ्याइदिनु छिटो हजार। अब कति हजार पुऱ्याउनु।
आजलाई यति भयो।